एक अर्बपति हुनु भनेको कस्तो होला? शार्क ट्याङ्कका रोबर्ट हर्बावेकले आफ्नो अनुभवबाट केही कुरा सिकाउँदै हुनुहुन्छ। आज हामी उहाँका सफलताका केही यस्ता नियमहरूबारे कुरा गर्दैछौँ जुन सुनेर अलि अचम्म लाग्न सक्छ। ल, सुरु गरौँ है त। एउटा सबैभन्दा ठूलो प्रश्न, आखिर नयाँ उद्यमीहरूले गल्ती कहाँनेर गर्छन्? जवाफ सायद सोचेभन्दा अलि फरक छ। हो, हामीले जताततै सुनेको सल्लाह यहाँ काम लाग्दैन। हर्बावेकको पहिलो नियमले नै बिजनेसलाई लिएर हामीले सोचेका धेरै कुराहरूलाई भनौँ न चकनाचुर पारिदिन्छ। ल, पहिलो खण्डमा जाउँ। बिजनेस सुरु गर्ने बारेको एउटा एकदमै कठोर तर त्यति नै सरल सत्य। हर्बावेकले सिधै भन्नुहुन्छ, बिजनेस गर्नु भनेको कुनै जादुको छडी घुमाए जस्तो होइन। यो रातारात सफल हुने कहानी त झन हुँदै होइन, बरु एउटा लामो र एकदमै गाह्रो म्याराथन हो। अब धेरैजसो मानिसहरू यहीँनिर आएर अड्किन्छन्। दिमागमा एउटा गजबको आइडिया छ, तर अब गर्ने के? यसलाई साँच्चीको बिजनेसमा कसरी बदल्ने? हर्बावेकको सल्लाह त एकदमै सिधा र स्पष्ट छ। सुन्दा अचम्म लाग्न सक्छ, तर उहाँको सल्लाह यति हो, खालि योजना बनाएर बस्ने होइन, बाहिर गएर कसैलाई केही बेच्नुहोस्। जबसम्म कसैले त्यसको लागि पैसा तिर्दैन नि, तबसम्म त्यो आइडियाको कुनै मूल्य नै हुँदैन। अचेल जताततै वर्क लाइफ ब्यालेन्सको कुरा सुनिन्छ, होइन त? तर हर्बावेकको भनाइमा बिजनेसको सुरुवाती दिनमा यो कुरा असम्भव छ। उहाँ भन्नुहुन्छ, नयाँ बिजनेस भनेको एउटा सानो बच्चा जस्तै हो, जसलाई 24 घण्टा हेरचाह चाहिन्छ। ल, मानिलिउँ बिजनेस सुरु भयो, सामान पनि बिक्न थाल्यो, तर बाटोमा आउने समस्याहरूको के गर्ने? हो, यहीँनिर स्टार्टअप दुनियाँमा एउटा ठूलो भ्रम छ, राम्रो असफलता भन्ने, र यसमा हर्बावेकको सोचाइ त पुरै फरक छ। यो भनाइ एकदमै सिधा र अलिक कठोर पनि छ, तर यसले असफलतालाई उहाँले कसरी हेर्नुहुन्छ भन्ने कुरा छर्लङ्ग पार्छ। मतलब चलेको सल्लाहभन्दा ठिक उल्टो। यसको मतलब बुझ्नुपर्ने कुरा के हो भने सबै असफलता एउटै हुँदैनन्। बिजनेस नै डुबाउनु र बाटोमा हिँड्दै हिँड्दै सानोतिनो सुधार गर्नुमा आकाश जमिनको फरक छ। सिक्दै जाने अनि समयअनुसार आफूलाई बदल्दै लैजाने हो, त्यो चाहिँ राम्रो हो। त्यसो भए ठूलो असफलताबाट बस्ने हो भने लक्ष्य के त? के खालि सफल हुनु मात्रै हो? अब हेरौँ सफलताको त्यो अन्तिम लाइनबारे उहाँको सोचाइ कस्तो छ। सोच्नुहोस् त, एक अर्बपतिको सबैभन्दा ठूलो पछुतो के होला? उहाँको जवाफले देखाउँछ कि हामीलाई रोक्ने सबैभन्दा ठूलो कुरा हाम्रो आफ्नै सोचको दायरा हो। धेरैलाई के लाग्छ भने सफल भएपछि सबै समस्या खत्तम हुन्छ, तर वास्तविकता त्यस्तो होइन। सफलताले त केवल हामी जस्तो छौँ त्यसलाई अझ ठूलो बनाइदिने हो। राम्रो बानी छ भने त्यो अझ राम्रो हुन्छ, नराम्रो छ भने झन नराम्रो। यदि कोही अहिले खुसी छैन भने पैसाले मात्र खुसी किन्दैन। ल, यी त भए ठूला ठूला सोचका कुरा। अब अलि व्यावहारिक कुरा गरौँ। दैनिक जीवनमा प्रोडक्टिभ हुन र आफ्नो ध्यानलाई केन्द्रित गर्न के गर्न सकिन्छ त? उहाँको प्रोडक्टिभिटीको रहस्य एकदमै सरल छ, तर शक्तिशाली पनि, र त्यो रहस्य यही एउटा नम्बरमा लुकेको छ। यो 3 स्टेपको तरिका एकदमै सजिलो छ। यसले दिनभरिको अरू कामको झन्झटबाट बाहिर निकालेर साँच्चै महत्त्वपूर्ण कुरामा ध्यान लगाउन मद्दत गर्छ। र सबैभन्दा ठूलो कुरा, यसले काम भइरहेको छ, प्रगति भइरहेको छ भन्ने महसुस गराउँछ। कुनै नयाँ उद्यमीलाई हेर्दा हर्बावेकले यी कुराहरूलाई खतराको सङ्केत मान्नुहुन्छ। खास गरी आफ्नो बिजनेसको मुटु, मतलब सबैभन्दा महत्त्वपूर्ण दुई तीनवटा नम्बरहरू पनि थाहा छैन भने त त्यो ठूलो रेड फ्ल्याग हो। ल, मानसिकता पनि भयो, दैनिक बानी पनि भयो, तर मानिसहरूलाई कसरी आफ्नो भिजनमा सहमत गराउने हो? यसले हामीलाई अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण सिपमा ल्याइपुर्याउँछ, कम्युनिकेसन र लिडरसिप। यो एउटा लाइनले कम्युनिकेसनलाई हेर्ने पुरै तरिका नै बदलिदिन्छ। मतलब कसैले मेरो कुरा सुनेन भनेर गुनासो गर्ने होइन, आफ्नो कुरा अरूले बुझ्ने गरी सुन्ने गरी भन्नु, त्यो जिम्मेवारी बोल्ने मान्छेको हो। यसै सन्दर्भमा हर्बावेक एउटा रमाइलो कथा सुनाउनुहुन्छ। उहाँको कम्पनीमा एकजना नयाँ सेल्सम्यान थिए जो एकदमै नर्भस हुन्थे, ग्राहकसँग फोनमा कुरा गर्न पनि डराउने खालका। अनि हर्बावेकले उनलाई एउटा अचम्मको सल्लाह दिनुभयो। उहाँले भन्नुभयो, आत्मविश्वासी छु भनेर अभिनय नगर, बरु आफ्नो इमान्दारिता देखाऊ। र नतिजा एकदमै अचम्मको। जब उनले ग्राहकलाई म अलि नर्भस छु भनेर इमान्दारीपूर्वक भने, ग्राहकले उल्टै उनलाई सहयोग गर्न खोजे।
यसले के देखाउँछ भने कहिलेकाहीँ आफ्नो कमजोरीलाई स्वीकार्नु नै सबैभन्दा ठूलो ताकत बन्न सक्छ। यही नै हो हर्बावेकको लिडरसिपको मुख्य आइडिया। राम्रो लिडरले खालि आदेश मात्र दिँदैन, उसले एउटा राम्रो कथा सुनाउँछ, किनकि कथाले मानिसहरूलाई जोड्छ र काम गर्नका लागि प्रेरित गर्छ। अन्त्यमा मार्टिना नवरातिलोभाको यो शक्तिशाली भनाइमा ध्यान देऊ। यसको मतलब हो, सफलतासँगै आउने चुनौती र दबावलाई बोझ मान्ने होइन, बरु त्यो त सफल भएको एउटा चिन्ह हो, एउटा सौभाग्य हो भनेर अँगाल्नुपर्छ।